आज चाहिँ डे सेकेन्ड टुरको होइन, अनि अहिले चाहिँ हामी होटल पौवामै छौँ। त्यसपछि चाहिँ हामी यहाँ आज चाहिँ ब्रेकफास्ट खान्छौँ। हिजोको चाहिँ त्यस्तै भयो होइन, एकदम बिजी बिजी भयो, भ्लग गराउन पनि बिर्सियो। अब आज चाहिँ हामी ब्रेकफास्ट खान्छौँ, त्यसपछि चट्ट लाएर स्कुल भिजिट र पोखरातिर जान्छौँ। यहाँ दही छ, आलु परोठा छ, अनि अचार भयो, कफी भयो, त्यही आजको चाहिँ। भण्डारी। मेरो घर यही रूपन्देही तिलोत्तमा वार्ड नम्बर 4। चाइल्ड राइट्सहरूलाई चाहिँ विद्यार्थीहरूले कतिको ज्ञान गर्न सक्छ, मतलब कतिको बुझिरहेको छ, कसरी इम्प्लिमेन्ट गरिरहेको छ त भनेर चाहिँ हाम्रो क्यापिटल सिटी र यो क्यापिटल सिटी पछिको विकसित सहर हाम्रो देशकै नमुना नगरपालिकामा पर्ने यस तिलोत्तमा नगरपालिकामा चाहिँ कसरी यहाँका विद्यार्थीहरूले चाहिँ यो चाइल्ड राइट्सलाई, ह्युमन जेन्डर, यो जेन्डर मेन स्ट्रिमहरू, जेन्डर डिफ्रेन्सलाई चाहिँ कसरी बुझिरहेका छन् त र कसरी अरूलाई सिकाइरहेका। सो अहिले चाहिँ है अब हामी पाल्पातिर जाँदैछौँ। अनि हाम्रो नुक्सुङले चाहिँ गाडी चलाउनु भयो, ड्राइभर दाइ थाक्नु भयो अरे। अनि बहिनीहरू चाहिँ खलासी हुने एरिया दुईजना। सो अहिले चाहिँ हामी टक्क लाएर सिद्धबाबा मन्दिरमा आएका छौँ। सुजना सेन टी भएको छ। गाइज, यता हेर न कति राम्रो देखिएछ।
मेरो मुखमा त आइरहेको।
आएको छैन। र अहिले चाहिँ रेडबुल खाँदै होइन, च्याट्ट लाएर हामी आएको छौँ सिद्धबाबा मन्दिरमा। चेस। कस्तो रमाइलो भइरहेछ टुर? रमाइलो भएछ?
उसको इन्टरभ्यू लियो मजाले।
तपाईँलाई कस्तो लागिरहेछ बुटोल? कस्तो लाग्यो बुटोल?
कस्तो लाग्यो बुटोल?
कस्तो लाग्छ आशिष तिमीलाई?
खै।
सुत्या सुतै छ हेर्दै अगाडि। अब चाहिँ हामी यहाँबाट होइन चट्टै हामी होइन चट्ट लाएर कहाँ जाँदैछौँ भन्दा उता झर्ना हेर्न जाँदैछौँ होइन। यस्तो टक्क सफा पानीमा मोबाइल फेत्त फाल्ने तरिकाले।
अनि यो दाइले मलाई नयाँ किनिदिनुहुन्छ मोबाइल।
मेरो त दुइटा किन्ने बेचे नि आउनु होला हौ यो मोबाइल त। अर्कोले फेरि पुरा टिपिकल भ्लगर भएको छ हाम्रो नेपालमा। चट्ट लाएर है अरू पनि सबै। यो चाहिँ हाम्रो झर्ना हो है, चट्ट लाएर। यो चाहिँ यो। अनि अझ एकजना आउँदैछ दाइ।
चढिसक्नु
आउँदैछ।
मेडिकल गएको छ।
मेडिकल गएको छ। पप्पा रमाइलो भइरहेको छ। अन्त सो हाम्रो होइन रुम टुर चट्ट लाएर यो चाहिँ हाम्रो बेड भयो है, ठिकै ठिकै छ, राम्रो छ। यहाँ चाहिँ हाम्रो चट्ट लाएर एउटा कपबोर्ड छ। टोइलेट चाहिँ देखाउँ होइन, आमा, टोइलेट पनि राम्रो रहेछ यार। ठिक छ, ठिक छ, ठिक छ। अनि चट्ट लाएर त्यसपछि यहाँ चाहिँ उस भयो। अनि यो चाहिँ मिरर छ, यो पनि राम्रो छ। ल बवाल रुम टुर। यहाँ चाहिँ के पनि छैन, यहाँ भ्यू भनेको त वाल मात्रै छ त त्यो होइन। अब चाहिँ रेस्ट गर्ने यो चट्ट लाएर। सो अहिले चाहिँ बिहानको 6:30 भएको छ र हामी यो होटेल, कुन हो होटेलको नाम? होटेल अन्नपूर्ण गार्डनबाट चाहिँ चेकआउट गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ भैरवस्थान मन्दिरतर्फ जाँदैछौँ। भैरवस्थान मन्दिरबाट हामी रानी महल जान्छौँ, त्यसपछि चट्ट लाएर हामी पोखरातर्फ जान्छौँ होइन। यो सबैजना हिँडिरहेको छ यहाँ। अनि मेरो पनि हालत त्यस्तै छ। मिठो सनराइज भइरहेको छ। अहिले चाहिँ हामी होइन भैरवस्थान मन्दिर जानुको लागि हिँडेको। यो सर्टकट सर्टकट बाटो गइरहेको छ। आमा, ठाउँ त। अब चाहिँ हामी छट्ट लाएर भैरवस्थान मन्दिर 8 किलोमिटर छ, यो सबैजना बसिरहेको छ। अनि ठिकै छ, बाटोहरू यस्तो यस्तो आदि कन्स्ट्रक्सनमा छ होइन। Oh, yeah, baby. यहाँ चाहिँ चट्ट लाएर दाइले रोटी बनाइराख्नु भएको छ, भैरवस्थानको स्पेसल रोटी होइन दाइ?
म्यामले टिकटक हाल्नको लागि होइन,
कति बेइज्जत गरेको केटाले मेरो।
अरू केही होइन गाइज होइन, म्यामले टिकटक बनाउनु मात्र यस्तो गर्नुभएको छ। यहाँ भिडियोग्राफर यहाँ छ भाइ, अहिले दुःख पाइरहेछ म्यामको टिकटक बनाइदिन। सो होइन, हामीले चाहिँ भैरव स्थानको रोड पनि गऱ्यौँ, अब माथि गएर पूजा गर्छौँ होइन। अनि सिँढीहरू टक्क लाएर चढिरहेको छ, भ्यू चाहिँ यस्तो राम्रो छ है। आमामामा। नक्सुङ केही बोल्देऊ नि त दुई चार शब्द। जाउँ अब माथि। सो अहिले चाहिँ हामी भैरवस्थान मन्दिर आएका छौँ र यहाँको यो भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर भयो है। टक्क लाएर हामीले पूजासुजा पनि गरियो यहाँ। यहाँको भ्यू चाहिँ यस्तो छ, मिठो छ यहाँको भ्यू। भर्खर एउटा एक्सिडेन्ट भयो होइन, ठाउँको ठाउँ। त्यस्तै हो, स्पिडमा आएपछि सिधै उता गएर जोतेछ मान्छेले त। जम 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 गो तानम भनेर यसो गएको।
भ्लग बनाएर गाडी उठाइसकेको छ।
त्यही त।
कन्टेन्ट छ नि।
कन्टेन्ट। अहिले चाहिँ मौसम यस्तो भएको छ होइन, पुरै हुस्सु नै हुस्सु लागेको छ, च्याट्ट लाएर। यो गाडीको त हर्न नै बवाल के। सल्लाह वन अहिले चाहिँ हामी रानीमहल आइपुगेका छौँ होइन। अनि कपालहरू पुरै बिग्रिरहेको छ। त्यसपछि let me so you, यो चाहिँ हाम्रो कालीगण्डकी खोला हो होइन। एज you can C त्यहाँको चाहिँ यो कालीगण्डकी खोला हो। अनि ऊ त्यहाँ पनि भ्लगरहरू छ। अनि अब चाहिँ हामी यहाँ घुम्छौँ सुन्छौँ होइन। त्यसपछि चट्ट लाएर यहाँबाट चाहिँ हामी पोखरातर्फ जान्छौँ। अब यो यहाँको चाहिँ एक दुईवटा भिडियोहरू खिच्छु होइन, त्यो भिडियोहरू पनि हेर्नु होला। यहाँबाट चाहिँ यो पुलबाट पारी स्याङ्जा जानु मिल्छ होइन। र हाम्रो चाहिँ रानी महल भयो है। अनि त्यसपछि च्याट्ट लाएर अब चाहिँ हामी यहाँ बोटिङ गर्छौँ होइन, च्याट्ट लाएर। सो चट्ट लाएर अब हामी होइन राफ्टिङ गर्दैछौँ। ल के भन्ने हो भन है। 1 2 हजुर दाइ।
ब्यागमा हाल्नु है। तपाईँको मोबाइल, पर्स, घडीहरू यो मोबाइल सबै हामीले यो ब्याग हामीले सँगै साथमा लिएर जाने, किनभने तपाईँहरूसँग भयो भने गोजीमा भयो भने हामी पानीमा खेल्दाखेरि खसिन्छ भनेर है।
ए।
यो चाहिँ यो ब्याग चाहिँ त्यो ब्याग छ भने तपाईँले चेन हानेर।
सो अहिले चाहिँ हामीले राफ्टिङ गर्दैछौँ होइन, अनि गर्दैछौँ, अनि भर्खर गरे जस्तो गर्दैछौँ। भर्खर फरवर्ड फरवर्ड भनेको भएन, ब्याकबाट भयो। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ त्यहाँसम्म हिँड्दै हिँड्दै जान्छौँ, त्यसपछि उताबाट तल आउँछौँ। सो रमाइलो भयो होला होइन। सो अब चाहिँ उनीहरू सेकेन्ड भयो, हामी फर्स्ट भयो होइन।
मेरो टिम जहिले फर्स्ट हुन्छ।
उनीहरू अझ सेकेन्डमा हिँडे, फर्स्टमा हिँडेको थियो। फर्स्टमा हिँडेर पनि उनीहरू सेकेन्ड भयो भने हामी सेकेन्डमा हिँडेर फर्स्ट भएको छौँ। Yes guys, yes! जाम। अहिले हामी आइपुगेका छौँ च्याट्ट लाएर रामदी होइन। यो चाहिँ रामदीको पुल, यो कालीगण्डकी, यसलाई चाहिँ होइन कालीगण्डकी पुल भन्छ। अब हामी उता स्याङ्जा लाग्छ होइन है। अब यो खोलाबाट उता चाहिँ स्याङ्जा सुरु हुन्छ होइन। यो चाहिँ रामदीको पुल, तल कालीगण्डकी खोला।